पूर्वको दुखद घटनाको लागि
यो ज्ञापन पत्र बुझाउँ भन्ने हिसाबले सिधै वाचन गरिदिनुहोस्, भइहाल्छ।
ज्ञापन पत्र बुझाउनको लागि। प्रमुख जिल्ला अधिकारी
यहाँ शुक्लामा पनि अस्ति
होइन, त्यो छ नि। अब यसको लागि चाहिँ कमसेकम राज्यले त्यस्ता संविधान नमान्ने तत्त्वहरू, राज्यले संविधान नमान्ने र संविधानले तोकेका कुराहरूलाई संरक्षण गर्नुपर्ने र त्यस्ता उल्लङ्घन गर्ने तत्त्वहरूलाई चाहिँ कानुनी कठघरामा ल्याउनु पर्छ भन्ने उद्देश्यले यो निचोडका साथ हामी आज श्रीमान प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री ज्यूलाई नेपाल सरकारलाई बुझाउनको लागि आदरणीय जिल्ला प्रमुख अधिकारीज्यू मार्फत पठाउनको लागि चाहिँ अहिले हामीले यो नेवा खलः व्यास समिति, मगर समाज नेपाल जिल्ला समिति, गुरुङ समाज जिल्ला कार्य समिति, दरै समाज जिल्ला कार्य समिति, परियार समाज जिल्ला कार्य समिति, मिजार समाज जिल्ला कार्य समिति, सुनचाँदी व्यवसायी विश्वकर्मा समाज तनहुँ, वैदिक पुरोहित समाज तनहुँ, वेद अनुयायी प्रतिष्ठान तनहुँ, राणाभाट समाज जिल्ला कार्य समिति तनहुँ, दशनामी समाज तनहुँ, ठकुरी समाज तनहुँ, क्षेत्री समाज तनहुँ, विश्व हिन्दू महासङ्घ तनहुँ र ब्राह्मण समाज जिल्ला कार्य समिति तनहुँको एकत्रित एउटै भाषा लिएर हामी यहाँ आएका छौँ। म यो सरस्वती पढेर आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूलाई हस्तान्तरण गर्न, हामी सबैको भाषा हस्तान्तरण गर्न म अनुमति चाहन्छु। ॐकार परिवार तनहुँ, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री परिषद सचिवालय सिंहदरबार काठमाडौँ मार्फत श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय तनहुँ, दमौली तनहुँ, ज्ञापन पत्र। विषय गो हत्या र धर्म परिवर्तन जस्ता अवाञ्छित क्रियाकलाप तत्काल रोकियोस्। महोदय, परापूर्वकालदेखि संसार
गराउने काम चाहिँ हामी गर्दछौँ र कोही पनि हाम्रो देश भनेको कानुनी शासन भएको देश हो। यो देशमा कोही पनि कानुनभन्दा माथि कोही पनि छैन र यसरी धार्मिक हिसाबले हाम्रो वर्षौँदेखि सदियौँदेखि मिलेर बसेको नेपाली समाजलाई खलबल्याउने खालका कुराहरू कुनै पनि वर्ग समुदायबाट गर्न हुँदैन र यदि कसैले त्यस्ता कामहरू गर्छ भने त्यो कानुनद्वारा चाहिँ दण्डनीय हुन्छ। र यहाँ तनहुँमा पनि केही घटना भएको कुराहरू तपाईँहरूलाई थाहा भइसकेको छ। त्यस्ता काममा संलग्न मानिसहरूलाई हामीले तत्कालै नियन्त्रणमा लिएर अहिले अनुसन्धानको क्रममा छौँ हामी। कानुन बमोजिम गर्नुपर्ने कुराहरू पुरा गरेर त्यसलाई कानुनी कारबाहीको दायरामा हामीले ल्याउँछौँ पक्कै पनि। यहाँहरूले जुन तदारुकता देखाएर धर्म संस्कृति स्थापनाको निमित्त तपाईँहरू जसरी जागेर आउनु भएको छ, जुन तदारुकता देखाउनु भएको छ, यो तदारुकता सराहनीय छ। तपाईँहरूले जुन भावनाका साथ आउनु भएको छ, यो कुरा चाहिँ म सम्माननीय प्रधानमन्त्री समक्ष पुर्याइदिने काम चाहिँ अफिस मार्फत गर्दछु। यहाँहरू सबैलाई धन्यवाद।
कमजोर भयो भने हाम्रो राष्ट्र कमजोर हुन्छ। तसर्थ हामी हाम्रो धर्म रक्षा, राष्ट्र रक्षाका लागि राष्ट्रबोध अभियानमा जुट्नु परेको छ। पश्चिमा इसाई देशहरूमा हिन्दू धर्मप्रति आकर्षण बढ्दै गएको बेला नेपाल सहित दक्षिण पूर्वका एसियाका विकासोन्मुख मुलुकहरूमा हिन्दू धर्म कमजोर पार्दै इसाईकरण गर्ने दुष्चक्र चलाइएको छ। धर्म परिवर्तनका माध्यमले समाजमा द्वन्द्व र युद्धको स्थिति सिर्जना हुन सक्ने खतरा बढ्दै गएको छ। पछिल्लो समयमा धरानमा बाल गोपाल मन्दिर नजिकै छलकपट गरी चर्च बनाएर सनातनी धर्महरूलाई मर्माहत बनाएको विषय सेलाउन नपाउँदै दिनदाडे गाई गोरुको हत्या गरी खुलेआम मांस भागबण्डा गरी खाए खुवाएको सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार समेत गरिएको घटनाले हामी सरोकारहरूलाई सबैलाई स्तब्ध बनाएको छ। यो पूर्णतः धार्मिक संस्कृति विरोधी एवं संविधान विरोधी कर्म हो। यसको हामी घोर भर्त्सना गर्दछौँ। तथ्याङ्क कार्यालयले प्रकाशित गरेको 2000 केन्द्रमा पुगोस्।
यसो गरौँ न, सबलाई यो ब्यानरको अगाडि गइदिनु अनुरोध गरेँ।
ल यति ल।
ए ल अगाडि ल पत्रकार मन्दिरहरू बनाएर पूजा चलाइरहेका छन्। कोरोना कालमै अन्य धर्मका धेरै मानिसहरू हिन्दूलाई बिना कारण 2063 को अन्तरिम भन्ने कुरा सत्य हो। विश्वको शिरोभाग सगरमाथाको देश, वेदादि शास्त्रको उद्गम स्थल, ज्ञानभूमि, तपोभूमि नै वास्तविक हिन्दुस्तान हो। विश्वव्यापी र
उपस्थित भएको समय चाहिँ त्यो नाम चाहिँ सबै वाचन गरेर बल्ल चाहिँ पढिदिनुहोस्।
उपस्थित सम्पूर्ण ॐकार परिवारका महानुभावहरू,
सबैभन्दा नाम पढिदिनु नि त, तल लास्टको नाम पढ्नुहोस्, त्यसपछि बल्ल वाचन।
एकैचोटि आउँछ आज हामी चाहिँ
अझ गर्नु न कृष्ण सर, त्यहीँ भन्नु न।
र सनातन हिन्दू जीवनशैलीप्रति आकर्षित हुँदै आएका छन्। अमेरिका, बेलायत, अस्ट्रेलिया लगायतका
ल ल ल ल है, अलि छोरी मान्छे देखिनु पऱ्यो कि कमसेकम भोलिबाट।